दामी तरिकाले अब खाने हो गर्मीमा। डान्स यो हो नि त, यो बिन्दास तरिकाले आयो होइन। ल साथी, जिनारको जुस आइसकेको छ हाम्रो। को हो यो चिनिन्छ न? कुकिङ गर्नु छ भने त
के छ मेरो बहिनी हेर मटर के छ ल। गाइस फाइनली हाम्रो चाहिँ खाना आइसकेको छ, दामी चुवाचे खाना होइन। ए हाम्रो पदम दाले चाहिँ काठमाडौँ डल्लै भ्रिकुटी मण्डपै उठाएर ल्याए जस्तो छ आदिश्वर होइन।
हेलो गुड मर्निङ एन्ड नमस्ते साथीहरू, के छ खबर? सन्चै हुन्छ होला? म पनि एकदम सन्चै आरामै छु होइन। आज चाहिँ च्याट्टसँगले म चाहिँ घरबाट निस्किसकेको छु होइन। अघि बिहानै निस्किनु भनेको अलिकति ढिलो भइहाल्यो। सो अहिले चाहिँ म ट्याक्कसँगले घरबाट निस्केर बाटो लागिसकेको छु होइन। यस्तो आजको मेरो यात्रा भनेको चाहिँ लेटाङ टु काठमाडौँसम्मको हुनेछ होइन। अब सोलो ड्राइभ हो, आज कोही पनि छैन साथी। दाइहरूलाई जाउँ भनेको अब भोलि कोही पर्खी भने कोही एक दुई दिनमा आउँछु भन्ने, कोहीसँग टाइम नमिलेर म चाहिँ एक्लै हिँडिसकेको छु होइन। ल साथी त्यही हो होइन। अब चाहिँ टक्क फेरि हिँड्नुपर्ने हुन्छ, एकछिन रोकेको थिएँ है। अब तपाईँलाई म बाटोमा भेट्ने छु है त एकछिनपछि। ल साथी फाइनली म चाहिँ होइन चतार पुग्न आँटेको छु। यता पुरै मान्छेहरू मन्दिर गएर आएको होला सायद होइन। बाटोमा यस्तो यस्तो खोलाहरू छ, बिहारको गाडी, आमामा मान्छे के साह्रो के साह्रो के साह्रो गाडी। ओ सोल्टा हेरौँ न, ल हेरी हिँड्छ केटाहरू यार लेफ्ट हानेर। यो चाहिँ हाम्रो फाइनली सप्तकोशी है। यो तल बोटहरू चाहिँ देखिँदैन रहेछ। यहाँबाट पारीको सबै भोजपुर होइन। पहिले एकचोटि बोटमा गएको थियौँ, यहाँ बिहारकै गाडी माथि बोटिङ 1000 रुपियाँ गोटा रहेछ। माथि गएर पारी जाँदा सबै भोजपुर एरिया पर्छ।
A few moments later.
ल साथी फाइनली सोलो हिँड्दै थिएँ होइन। हाम्रो ट्याक्कै इलामबाट हाम्रो प्रति भाइसँग भेट भएको छ होइन।
म नि बनाउँछु।
लेटाङ कमलपुर
लेटाङ कमलपुरको दाइ भेटिएको छ। यात्रा क्रममा म पनि एक्लै नै थिएँ।
हामी एक्लै एक्लै यहाँ भिडियो सुरु भएको छ।
अहिले चाहिँ यहाँ राइडरहरू भेट्यो हामी।
दुई भाइ भइएको छ। अब रमाइलो गर्दै जानुपर्छ है त साथी। ल भाइ हाम्रो बान्ता र वडा बान्ता खाने खाएर भन्ने भाइ हुनुहुँदो रहेछ।
साथी हो होइन, फाइनली हाम्रो पदम चेम्चा पनि आइपुग्नु भएको छ। हाम्रो दाइ उहाँ चाहिँ काठमाडौँबाट आएको होइन। ट्याक्कसँग यता हेर्नु न कति छिटो आएको अनि लगाएर एक्लै आउँदैछ। हाम्रो कान्छालाई इलामे ठिटोलाई भेटेर हेर, हाम्रो भाइलाई भेटेर यहाँ गफ गर्दै बिस्तारै जाँदैछ दाजुभाइ। अब आरामले पुग्छ होला, अझै धेरै छ हाम्रो त होइन। ल ए हाम्रो पदम दाले चाहिँ काठमाडौँ डल्लै भ्रिकुटी मण्डपै उठाएर ल्याए जस्तो छ आदिश्वर होइन। व्यापार पठा हान्दा हान्दै अब बिजनेसम्यान बन्ने भयो कौन। अब डढेर कालो न कालो भएछ, खोल्नु न म। आम्मा, मैले कत्रो लिएको लुगा यार, थोरै थियो नि त अनि।
ल साथी दाजुभाइ यस्तै हो कुराकानी भनेको होइन। अब तपाईँ घर पुगिहाल्नु, हामी पुग्नुपर्ने राजधानी होइन। अब हामी चाहिँ बाटो लाग्नुपर्ने हुन्छ होइन। ल च्यातुङ ल, भरे भेट्नुपर्छ, त्यहाँ फोन गर्छु ल। ल भाइ, ए भाइसँग त सँगै पो जान्छु यार कहाँ। ल म फोन गर्छु अहिले। ल ल साथी हाम्रो पदम दालाई भेटेर हामी पनि छुटिसक्यौँ होइन। अब हामी चाहिँ विमान पुग्न आँटेको छौँ भर्खरै। विमान पुगेपछि हामी मासतिर लाग्छौँ। हामी दुई भाइ, मेरो भाइ अगाडि हिँड्दै हुनुहुन्छ।
Jingle bells, jingle bells, jingle all the way. Oh, what fun it is to ride in a one-horse open sleigh. Santa Claus is coming to town.
O set, यहाँ गाडी ठोक्यो क्या हो। ठुलो बस चाहिँ टर्निङमा भेट भएको रहेछ होइन। साँच्चीले किस खाएछ साथीहरूले, ठोकिहालेको चाहिँ रहेन रहेछ। हाम्रो यहाँ मामा भनेको चाहिँ होइन रहेछ। खाजा कहाँ खायो तिमीले?
म त खाजा घरमै खाँदैन।
थेत मान्छे इलाममा खाएको खाजा अनि अझै भोक लागेन भन्छ। अनि इलामको खाजाले छेडेन अब यहाँ खाना खानु।
ल गाइस फाइनली हाम्रो चाहिँ खाना आइसकेको छ, दामी चुवाचे खाना होइन। पूर्वेली चुवाचे भनौँ कि अब यतैको हो होइन। यस्तो छ हाम्रो अक्कबारै खाना खाँदै हुन्छ हाम्रो भाइले, अक्कबारै टोकेर। ठिक छ नि कान्छा? हान्नु पऱ्यो दामी। काठमाडौँ गएपछि त काठमाडौँमा त 800 रुपियाँ केजी होला होइन।
ल साथी हामी चाहिँ ट्याक्कसँगले खानासाना खाएर होइन अब लाग्नु होइन कान्छ।
भाइ यार एक घन्टा सुतेर म पर्खिँदा पर्खिँदा उनकै
म चाहिँ सुतेछु होइन, साथी साथी मिलेर सुतेछु म चाहिँ।
ऊ चाहिँ फेरि सुत्दो रहेछ क्या, खाना उसको हेबिट रहेछ, नसुती नहुने।
खाना खाएर सुत सबै हो, अहिले हुँदैन सुत।
सुत्यो भने यस्तो हुन्छ, सुत्नु हुँदैन, खाना खाने चाहिँ कुद्नुपर्छ। म चाहिँ ल साथी, हाम्रो यो सेल्फी डाँडामा चाहिँ यस्तो छ सुविधा। हाम्रो भाइरल जुस खाने ठाउँमा आफैले सेल्फ जुस बनाएर खानु पाइन्छ। खाने पर्छ, कति ग्लास खाने हो? ट्याक्क जुनारको अर्ग्यानिक जुस है, दामी तरिकाले अब खाने हो गर्मीमा। हाम्रो साउनी हाँस्दै हुनुहुन्छ, नहाँस्नु न हाम्रो दिदी।
सबैजना आउँदा जुस्ता
ए यो भाइ यहाँ यसरी आउनुभयो भने चाहिँ तपाईँहरू ट्याक्कसँगले बेस्टो पसल चाहिँ हाम्रो भाइरल दिदीको पसल, एकदमै राम्रो मिठो जुसहरू खुवाउनुहुन्छ दिदीहरूले चाहिँ यहाँनिर बिरे नुन लगाएर टक्कसँगले फ्रेस जुसहरू सबै कुराको के के को जुस पाइन्छ, अनार, सुन्तला होइन त्यो हजुर जुनियर चाहिँ हो, बिरे नुन हालिदिनु भयो।
जुनार भन्नु न, जुनार भन्नु के।
ल धन्यवाद हाम्रो सानो दिदीलाई। ल साथी, जुनियरको जुस चाहिँ आइसकेको छ हाम्रो, दामी रहेछ दामी। दिनरात चट्टै भातमा अस्ति पनि यहाँनिर डेङ्गु लागेर आएर यहाँ खाएर गएको, धन्यवाद। ल है साथी, हाम्रो सेल्फी डाँडाको अर्ग्यानिक यहीँ फलेको सुन्तला पनि किने हामीले होइन, दामी रहेछ। 150 रुपियाँ केजी अरे, हाम्रो साउनीले 1.5 केजी किनेको 100 रुपियाँ छुट गरिदिइहाल्नु भयो, खुसी लाग्यो। अर्को पालि आउँदा पनि यहीँनिर आउनुपर्ने हुन्छ। ल साथी, उयो जाउँ न एकचोटि पर गएर एउटा फोटो खिचौँ न यहाँनिर। यस्तो छ हाम्रो सेल्फी डाँडाको गनहरू यहाँनिर बाटोमा कुदिरहेको छ। गढी दरबार, पहिलेको गढी दरबार यस्तो रहेछ होइन, तर पहिलेको ढुङ्गायुगको पालाको लडाइँहरू भएको स्ट्याचु को को यो चिनिन्छ त? फिलिङ अरुण छ होइन यो त? त
अमरसिंह थापा होला हौ। अमरसिंह थापा जस्तै लाग्यो है।
अमरसिंह थापा हो यो, बबाल भैरवमा मुख रहेछ है। त्यो छ हाम्रो दामी बनाएर रहेछ जोस अहिले। अनि अब तलतिरको भ्यू पनि दामी देखिन्छ हो, हिमाल पनि देखिन्छ, तर अहिले छेकिएको रहेछ। मलाई चाहिँ यो सुन्तला खाएकोले गर्दाखेरि चाहिँ पेट बिसाएर क्या लास्टै गाह्रो। यहाँनिर दुईचोटि टोइलेट छिरिसकेँ तल र यहाँ। यता हाम्रो कान्छाले या थम्बिन दिँदैछ, कडा छ क्या डान्स यो हो नि त यो। अहिले नाच्नुपर्छ है अहिले। अहै अँ अहै अँ यो शैली यो धुलै धुलो यस्तो गिटी खालको बाटो छ नि। जे होस् बाइकमा भए अलिकति छिटै हुन्छ, गाडीमा चाहिँ निकै टाइम लाग्छ, घन्टा घुद्रुङ। बिन्दास तरिकाले आयो होइन। बाटो यस्तो छ, यता त राम्रो पो रहेछ, तलतिर त सबै खत्तम, खोलै खोला खोलै खोला हिँड्नुपर्ने। गाडी यतै आउला जस्तो भइसक्यो। नछिरेको हो त्यो कारको देब्रेपट्टि ठाउँ छ त अहिले। साथी हामी चाहिँ अहिले होइन झ्याप्प लाएर जाडो पनि बढ्यो, हामी चाहिँ भकुण्डे बेसी आइपुगेको छौँ। फाइनली भकुण्डे बेसी अब धेर छैन, हामीलाई 20-25 किलोमिटर मात्रै हो यहाँबाट हाम्रो धुलीखेल चाहिँ। त्यसपछि त भक्तपुर हुँदै कोटेश्वर बिस्तारै पुगि नै हाल्नुहुन्छ। के छ मेरो बहिनी, हेर कति दिनपछि भेट भएको, मोटा र राम्री राम्री भएछ, ठुलो पनि भएछ।
अनि म कति राम्री भएको छु।
मामा के छ ल?
मलाई त क्यामेरामा हेर्नै एक वर्ष 1.5 वर्ष भयो होला।
कति वर्षपछि भेट भएको हेर हाम्रो मामा भान्जाको, यता हाम्रो कान्छीहरूसँग। सो फाइनली म चाहिँ आइसकेको छु होइन, ट्याक्कसँगले बाइक साइक धोएर लिएर मामाले यहाँ मिलाइदिँदै हुनुहुन्छ, छेमाभित्र फोनमा बोल्दै गरेको अवस्था।
यो चाहिँ मेरो लग्जरी गाडी हो, 1 करोड।
सो यो चाहिँ हाम्रो दिपकलाको कोरियाबाट कमाएर लिएको यो हाम्रो लेन्स क्रोजर कि कुन हो यो हो, हाम्रो 1 करोडको गाडी। अब म चाहिँ यहाँ साथी हो ड्राइभर बस्न आएको यो दिपकलाको
म्यामको ड्राइभर।
राख्ने होइन,
अहिले कस्तो छ भन्छ यो कन्डिसन?
ठिकै छ मामा। त्यही हो साथी हो, अब यति भन्दै आजको भिडियोलाई यहीँ व्यस्त गरौँ होइन।
Bye bye.
Bye bye, take care, love you.
Subscribe गर्नु होला भन्नु न।
Subscribe गर्नु पऱ्यो नि, अब त्यसै तिम्रो अनुहार आएको छ होइन, फर्स्टै गलेको अवस्था।
सब्सक्राइबर चाहिँ जहिले म हो नि।
हाम्रो मामा त मामा भइहाल्यो नि।